यो देशमा कोही गरिब छैन, यो भ्रष्टाचारले गरिब बनाएको छ भन्ने मेरो धारणा।
छानबिन गर्ने भनिरहेको छ। तपाईँहरूको प्रमुख माग पनि के थियो भने बाचापत्रमा हामी भ्रष्टाचारका फाइलहरू खोल्छौँ भन्ने थियो। यो सरकारले इनिसिएसन लिइरहँदाखेरि तपाईँहरू बाहिर बस्नु भएको छ।
पार्टी सभापतिले गृहमन्त्रीले फोन गरेर तपाईँले एकदमै राम्रो काम गर्नु भएको छ, तपाईँ नडगमगाउनु होला, हामी पनि साथमा छौँ भनेको छौँ। रवि लामिछानेलाई एमालेको अध्यक्षले मात्र होइन, माओवादीको अध्यक्षले पनि, कङ्ग्रेसको सभापतिले पनि प्रधानमन्त्री अफर गर्नु, त्यति फराकिलो छाती चाहिँ राख्नुपर्छ भन्छु म। हाम्रो पार्टीले, पार्टी सभापति प्रधानमन्त्री हुनुहुन्छ, हामीले सरकार बनाउँछौँ, तर त्यो हामी आफैले मात्र बनाउँछौँ। हामीले समर्थन फिर्ता लिँदाखेरि पनि यो सरकार रहन्छ। योसँग एउटा सुविधाजनक बहुमत अहिले आजको दिनसम्म पनि उहाँहरूसँग छ। हामीले उहाँहरूलाई जो अहिले सत्ता गठबन्धनमा हुन्छ उहाँहरूलाई अप्ठ्यारो नपर्ने गरी र जो अहिले सत्ताभन्दा बाहिर हुनुहुन्छ उहाँहरूलाई सरकार बनाउने र उ गर्नेमा साथ नदिने गरी को एउटा प्रमुख कारण भनेको भ्रष्टाचार हो। त्यसमा निर्मम भएर काम गर्नुपर्छ, कसैलाई छोड्नुहुन्न भन्ने हो। मैले अघि नै पनि निवेदन गरेँ कि 10वटा सिट भएको पार्टीले प्रधानमन्त्री रोल क्रममा चलाउने भन्ने सम्मको बहस भयो र त्योमा एक खालको सहमति भयो भने हामी त 21, हामीसँग 21वटा 20वटा सिट छ होइन।
हामीसँग हुनुहुन्छ सन्तोष परियार, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
तपाईँहरू केही दिन अगाडि मात्रै अहिले समर्थन जनाइरहनु भएको सरकारलाई समर्थन फिर्ता लिँदै प्रतिपक्षमा बस्ने निर्णय गर्नुभयो। त्यसको खास उद्देश्य चाहिँ के थियो? तपाईँहरूले योभन्दा अगाडि धेरैचोटि भन्नुभएको थियो कि हाम्रा कारणले चाहिँ सरकार नढलोस्, अस्थिर सरकार नबनोस् भन्ने हिसाबले हामीले अन्य कुरालाई बेवास्ता गर्दै हामीले सरकारलाई समर्थन जनाइरहेका छौँ भन्दै हुनुहुन्थ्यो। तर अहिलेको पटक तपाईँहरूले विश्वासको मत फिर्ता लिँदै प्रतिपक्षमा बस्ने निर्णय गर्नु।
यसमा दुई तिनवटा कुरा छ। एउटा त हामीलाई पहिला पनि थाहा थियो कि हामी सरकारमा जाने हाम्रो जनमत होइन, हामीले प्रतिपक्षमा हामीले पाएको जनमत प्रतिपक्षका लागि भन्ने थियो। तर त्यति बेला एउटा राष्ट्रिय अप्ठ्यारो थियो, राजनीतिक रूपमा केही अवरोधहरू थिए। फेरि यस्तो अङ्कगणित आइदियो कि संसदमा दुईटा तिनवटा पार्टी एक ठाउँमा नबसी सरकार नबन्ने अवस्था थियो। त्यो लामो समयसम्म त्यसरी बस्नु राम्रो हुन्न थियो राजनीतिक रूपमा र हामीले पौष 10 को गठबन्धन बनाउने क्रममा हामी आफैले पनि पहल कदमी गऱ्यौँ र त्यसले एउटा गठबन्धन बन्यो र हामी सरकारमा सहभागी पनि भयौँ। हामीलाई लागेको थियो कि त्यो अलि लामोसम्म जान्छ, किनभने कुनै पनि विकासको काम गर्नलाई, जनपक्षीय काम गर्नलाई स्थायित्व त चाहियो नि, सरकारको स्थायित्व चाहियो, सरकारको स्थायित्व सँगसँगै नीतिगत स्थायित्व चाहियो, कार्यक्रमिक स्थायित्व चाहियो, त्यो गर्न सक्छौँ कि भन्ने हाम्रो होटोटी थियो। तर परिस्थिति त्यस्तो बनेन र अर्को गठबन्धन बन्यो। अर्को गठबन्धन बने पछाडि हामीले तत्काल समर्थन फिर्ता नलिने तर त्यो गठबन्धनले काम गरोस् भन्ने हाम्रो चाहना थियो। यद्यपि अहिले पनि त्यो हाम्रो चाहना हो। उहाँहरूको पनि अब राजनीतिक यस्तो त्यो खिचातानी भयो कि संसद देखिहाल्नुभयो, एउटा अधिवेशन हामीले खास केही काम नगरिकन अधिवेशनै सकियो। अहिले मैले जोड्न खोजेको कुरा, हाम्रो जनमत पहिला कुरा हामीलाई सरकारमै जाऊ सत्तापक्षमा बस भन्ने होइन, एउटा कुरा। दोस्रो कुरो, यो गएको उपनिर्वाचनमा हामी जहाँ जहाँ पुग्यौँ र हामीले हाम्रा आम मतदाताहरूलाई भेट्दाखेरि उहाँहरूको चाहना के थियो भने तपाईँहरू प्रतिपक्ष भएर बसिदिनुहोस्, जनताको मुद्दाहरू उठाइदिनुहोस्, सरकारलाई निगरानी गर्नुहोस् भन्ने उहाँहरूको चाहना। त्यो
प्रतिपक्षमा बस्ने कुरा त तपाईँहरूलाई सुरुको चुनावदेखि नै तपाईँहरू सकेसम्म प्रतिपक्षमै बस्नुहोस् है भन्ने जनताको आवाज थियो।
म आउँदैछु,
अहिले चाहिँ के कुरा मिलेन त्यसो भन्नुहोस् न।
म भन्दैछु। अनि त्यो उपनिर्वाचनमा अझ बढी घनीभूत भएर हामीलाई प्रतिपक्षमा बस्दिनु भन्ने कुरा आयो। त्यसलाई हामीले अब अनदेखा गर्न सक्दैनौँ, त्यसको अवमूल्यन गर्न सक्दैनौँ, किनभने राजनीतिक पार्टीले जनताको विचार, जनताको भावना बोक्ने हो। एउटा कुरा थियो। हो, तपाईँले भने जस्तो हामीलाई पहिला पनि त्यो कुरा थियो, तर त्यति घनीभूत थिएन। फेरि मैले भने परिस्थिति त्यस्तो बनेन र हामीले केही कदम नचाल्दाखेरि राजनीतिक अवरोध हुन्छ भने त फेरि हामीलाई त्यो गर्ने अधिकार त छैन, फेरि हामी यो लोकतान्त्रिक व्यवस्थामा छौँ भन्ने त्यो एउटा जिम्मेवारी महसुस भएर हामीले गरेको हो। त्यति बेला पनि हामीलाई सरकारमै जाने यो वा त्यो जनमत त होइन, तर यो उपनिर्वाचन पछाडि त्यो घनीभूत भएर आयो, एउटा कुरा। अर्को कुरा तपाईँले अघि भनेको जस्तो फेरि पनि हामीले अस्थिरताको लागि गरेको होइन। हामीलाई के थाहा छ भने हामीले समर्थन फिर्ता लिँदाखेरि पनि यो सरकार रहन्छ, योसँग एउटा सुविधाजनक बहुमत अहिले आजको दिनसम्म पनि उहाँहरूसँग छ। हामी अब त्यो सरकारै गठबन्धन नै गर्ने त्यतातिर हामी लाग्दैनौँ। हामीले हाम्रो भूमिका सदनमा प्रतिपक्ष यो व्यवस्थामा असाध्यै महत्त्वपूर्ण हुन्छ। हामीलाई हिजो विगतमा कहीँ कहीँ प्रतिपक्ष नै विहीन जस्तो पनि संसद भयो, त्यस्तो हुनु हुँदैन भनेर हामीले उहाँहरूलाई जो अहिले सत्ता गठबन्धनमा हुन्छ उहाँहरूलाई अप्ठ्यारो नपर्ने गरी र जो अहिले सत्ताभन्दा बाहिर हुनुहुन्छ उहाँहरूलाई सरकार बनाउने र उ गर्नेमा साथ नदिने गरी हामी आफ्नो भूमिकामा बस्नलाई अहिले प्रतिपक्षमा गएर बस्यौँ।
सो तपाईँहरूलाई पहिलो गठबन्धनबाट चारवटा मन्त्रालय तपाईँहरूले पाउनु भएको थियो होइन? अहिलेको तपाईँहरूले जब प्रस्ताव तपाईँहरू उपनिर्वाचनबाट आउनुभयो त्यतिखेर तपाईँहरूले फेरि आफ्नो सभापतिलाई पाइसकेपछि सांसदको रूपमा फेरि गृहमन्त्री नै दाबी गर्नुभयो र चारवटा मन्त्रालय दाबी गरिसक्नु भएको थियो।
तर अहिलेको गठबन्धनमा चारवटा मन्त्रालयको सिट खाली थिएन तपाईँहरूले दाबी गरिरहँदाखेरि, त्यही भएर चाहिँ तपाईँहरूलाई साबिकै मन्त्रालय दिने कुरा चाहिँ नमिल्दाखेरि चाहिँ तपाईँहरू बाहिर बस्नुभयो भन्ने कुरा पनि आइरहेको छ।
नै यस्तो थियो कुरा। पहिलो कुरा कुन मन्त्रालय भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। पहिलो कुरा लोकतन्त्रमा फेरि हाम्रो जस्तो संसदमा जहाँ अङ्कगणित फरक फरक छ त्यहाँ चाहिँ नि शक्तिको बाँडफाँड पनि न्यायसङ्गत हुनुपर्छ भन्ने हो मेरो चाहिँ। किनभने त्यो भएन भने त्यो कुनै पनि संसद कुनै पनि सरकार त्यो प्रभावकारी हुँदैन। त्यो भनिरहँदाखेरि आजको हाम्रो राजनीतिक हैसियत अनुसार हामीले त्यो क्लेम गर्ने कुरो नौलो कुरा भएन। हेर्नुहोस्, यो देशमा 10वटा सिट भएको पार्टीले प्रधानमन्त्री मागिरहेको छ।
तर पावरफुल मन्त्रालय मात्रै किन चाहनुहुन्छ तपाईँहरू?
यस्तो होइन, म आउँदैछु त्यसमा। मन्त्रालयहरू सबै पावरफुल छन्। यो हामीले यस्तो भाष्य निर्माण गऱ्यौँ कि कृषि प्रधान देश भन्छौँ, कृषिमा हाम्रो यत्रो सम्भावना छ, तर कृषि मन्त्रालय कसैको छनौटमा पर्दैन। यही त हो हाम्रो दुर्भाग्य। यसरी त हामीले गर्न नसकेको। त्यो म चाहिँ नि यो वा त्यो मन्त्रालय पावरफुल भन्ने मलाई चाहिँ लाग्दैन। त्यसरी हामीले भन्नु पनि हुँदैन। त्यो गऱ्यो भने अर्कोको कार्यक्षेत्र, अर्कोको सम्भावित योगदानलाई अवमूल्यन गरेको हुनेछ। तर हाम्रो कुरा के थियो भने उपयुक्त बाँडफाँड, शक्तिको न्यायपूर्ण बाँडफाँड त हुनु पऱ्यो नि। हामी त चौथो राष्ट्रिय दल हो। त्यसो गरिरहँदाखेरि हिजो हामी पार्टी सभापति, उपप्रधान तथा गृहमन्त्री भएर जाँदाखेरि फेरि अहिले पार्टी संसदीय दलको नेता उहाँ हुनुहुन्छ। अब उहाँ जाँदाखेरि उहाँको पनि त मिलाउनु पर्ने होला। हामीले त्यो मात्रै भनेको। तपाईँले यति कुरा भनौँ, उहाँहरूले जो जसले मन्त्रालय बाँडेर लिनुभएको थियो उहाँहरू हामी सरकारमा जाने हो भने छोड्न तयार हुनुहुन्थ्यो। त्यो मन्त्रालय बाँकी छैन भने अहिले पनि हामी जाने भयो भने त्यो उहाँहरूले मिलाउन तयार हुनुहुन्छ। तर आजको दिनको हाम्रो प्राथमिकता त्यो होइन। हामीले यो उपनिर्वाचनबाट जसरी फेरि एउटा जनमत बोकेर एउटा अर्को सिट थपेर आएका छौँ र हामीलाई असाध्यै आशा जागेको छ र हामीले गर्नुपर्ने हिँड्नुपर्ने लामो दूरी छ। त्यही भएर अहिले हामी यो प्राविधिक कुराहरूमा सरकारतिर अल्मलिएर हामीले त्यो जनमतको चाहिँ नि अवमूल्यन गर्नु हुँदैन अथवा जनभावनालाई हामीले समेट्नुपर्छ भन्ने लाग्छ।
तपाईँहरू, मैले रोकिहालेँ, तपाईँहरू प्रतिपक्षमा बस्दै गर्दा अहिले के आयो भने जस्तै यो सरकार दिगो नहुने या ढल्छ भन्ने कुरामा प्रधानमन्त्रीले पटक पटक संशय पैदा गरिराख्नु भएको छ, उहाँ आफैले पनि अन्य दलका शीर्ष नेतृत्वले पनि यही कुरा गरिरहेका छन्। तपाईँहरूले चाहिँ सरकार ढल्ने आकलन गरिसकेपछि सुरुवातमै प्रतिपक्षीको भूमिका निर्वाह गर्न चाहनुभयो भन्ने आरोप पनि लागिरहेछ नि।
होइन, यस्तो छ, त्यस्तो त होइन, हामीलाई थाहा छैन, हामी गर्दा पनि गर्दैनौँ। हामीले अस्ति पार्टीमै छलफल गरेर निर्णय गर्दाखेरि पनि यो कुरा भनेका छौँ। हामीले हाम्रो कारणले हाम्रो इनिसिएसनबाट यो गठबन्धनको इतरको गठबन्धन हामी बनाउँदैनौँ। तर फेरि पनि तपाईँहरूले बुझिदिनु पर्ने कुरा के छ भने यो हाम्रो बसमा छैन। आजको व्यवस्था नै यही हो। र यो बेलायती संसदीय जुन प्रणाली छ हामी कहाँ, त्यो आफैमा प्रतिपक्ष कुनै पनि बेला सत्ता पक्ष हो कि सत्तापक्ष कुनै पनि बेला प्रतिपक्ष हो, तर विधिसम्मत हो। हामी अन्यकरण गरेर समूह गुट बनाएर गठबन्धन गरेर हामी चाहिँ नि त्यो गर्दैनौँ, कमसेकम यो 2-4 वर्षको लागि। किनभने हामी एउटा स्थायित्व खोजिरहेका छौँ। त्यो स्थायित्व भनेको सरकारको र अमुक मन्त्रीहरूको होइन, त्यो स्थायित्व भनेको नीतिको हो, कार्यक्रमको हो, योजनाको हो।
यो सरकारको आयु कति छ जस्तो लाग्छ तपाईँलाई?
मलाई ठ्याक्कै थाहा छैन, म कसरी भन्न सक्छु र, किनभने म त्यस्तो कुराहरूमा विश्वास पनि गर्दिनँ। भविष्यवाणी म आफैलाई त्यो लाग्दैन, कुनै तर्क लाग्दैन। सरकारले अब राम्रो काम गर्यो, हामी त अहिले गृह मन्त्रालयबाट सरकारले जे भ्रष्टाचार विरुद्धको जे काम गरिरहेको छ त्यसमा हामीले सहयोग गर्छु भनेकै छौँ। पार्टी सभापतिले गृहमन्त्रीले फोन गरेर तपाईँले एकदमै राम्रो काम गर्नु भएको छ, तपाईँ नडगमगाउनु होला, हामी पनि साथमा छौँ भनेको छौँ। हेर्नुहोस्, हामी साँचो रूपमा रचनात्मक प्रतिपक्ष भएर बस्न चाहन्छौँ। उहाँले गरेको राम्रा कामहरूमा हाम्रो सदैव सद्भाव रहन्छ, सदैव समर्थन रहन्छ। तर जनताको अहित हुने, राष्ट्रलाई अहित हुने अथवा हाम्रो जनताको जीविकोपार्जन दैनन्दिन जीवनलाई खास फरक नपार्ने केही काम गर्ने हामी रोक्छौँ, त्यसमा हाम्रो भूमिका त्यो हो। यसर्थ त्यो कहिलेसम्म टिक्छ के टिक्छ त्यो ठुलो कुरै होइन, मलाई लाग्दैन। म व्यक्तिगत रूपमा चाहिँ म फेरि संसदलाई असाध्यै शक्तिशाली ठान्दछु, किनभने संसदले सरकार बनाउने हो। सरकार एउटा कार्यकारी भूमिका हो, नीति नियम विधि विधान त संसदले बनाउँछ। त्यो हामी संसदमा बसेर केही काम गर्न चाहन्छौँ।
जस्तै यो भनिरहँदाखेरि तपाईँहरूलाई तपाईँको पार्टी सभापति रवि लामिछानेज्यूलाई नेकपा एमालेबाट प्रधानमन्त्रीको अफर आयो, अध्यक्षज्यूले नै प्रधानमन्त्रीको अफर गर्नुभयो भन्ने कुरा आयो। सत्य चाहिँ हो कि होइन भनिदिनुहोस् न। सबैजनाले समाचार पत्रमा मात्रै देखेँ मैले त्यो कुरा भनिराख्नु भएको छ।
होइन, यस्तो छ, यस्तो छ। अब बहस र छलफल सबै कोणबाट हुन्छ। हेर्नुहोस्, मैले अघि नै पनि निवेदन गरेँ कि 10वटा सिट भएको पार्टीले प्रधानमन्त्री रोल क्रममा चलाउने भन्ने सम्मको बहस भयो र त्योमा एक खालको सहमति भयो भने हामी त 21, हामीसँग 21वटा 20वटा सिट छ होइन। हामीले प्रधानमन्त्री पर्दाखेरि त्यो भूमिका हामीले निर्वाह गर्नु पर्दाखेरि हामी पछाडि हट्नुपर्ने कारण केही पनि छैन। फेरि हामी त हाम्रो भनाइ के भने हामीले अलि बढी जानेको छौँ, अलिकति बुझेका छौँ, अलिक हामी जनतासँग जोडिएका छौँ, अलि बढी पछिल्लो पुस्ताको पछिल्लो समयको समस्याहरू हामीलाई थाहा छ भन्ने हाम्रो भनाइ हो होइन।
त्यसो भन्दा त फेरि अरूलाई थाहा छैन भन्ने होइन, हामी काम गर्न सक्छौँ। तपाईँले पछिल्लो हाम्रो
त्यही भएर प्रधानमन्त्रीको अफर गरेको हिसाबले तपाईँहरू नयाँ सत्ता समीकरणतिर लाग्दै हुनुहुन्छ र तपाईँहरूले प्रतिपक्षमा बस्ने सोच बनाउनु भयो भन्ने छ।
होइन,
तपाईँहरू ठुलो भाग खोज्दै हुनुहुन्छ भन्ने हिसाबले प्रतिपक्षमा बस्नुभयो भन्ने कुरा आयो।
हामीले पार्टीको सङ्गठन विस्तार र पार्टीको मिसन 2084 हामीले सुरु गरेका छौँ। हाम्रो पार्टीले पार्टी सभापति प्रधानमन्त्री हुनुहुन्छ, हामीले सरकार बनाउँछौँ, तर त्यो हामी आफैले मात्र बनाउँछौँ। हामीलाई प्रधानमन्त्री पाइयो भन्दैमा हामी अन्य कुराहरूमा अल्मलेर जाँदैनौँ। तर फेरि पनि अनौपचारिक छलफल हुनु स्वाभाविक भयो। अहिलेको यति बेलाको एउटा पछिल्लो पुस्ताको नेतृत्व सम्हालेर आएको रवि लामिछानेलाई एमालेको अध्यक्षले मात्र होइन, माओवादीको अध्यक्षले पनि, कङ्ग्रेसको सभापतिले पनि प्रधानमन्त्री अफर गर्नु त्यति फराकिलो छाती चाहिँ राख्नुपर्छ भन्छु म। तर त्यो छलफल बहस आफैमा नराम्रो, किनभने समस्याको समाधान गर्ने हो। सबैका विभिन्न आफ्नै किसिमका क्षमता विशिष्टता हुन्छन् होइन। त्यो भएर मलाई चाहिँ त्यति धेरै
जस्तै तपाईँहरूलाई जस्तै एमाले अहिले यो बनिरहेको सरकार ढलाउने प्रक्रियामा छ भनौँ, जसरी पनि सरकारले काम गरेन भन्ने आरोप लगाइरहेको अवस्थामा छ। तपाईँहरूको पार्टीलाई प्रधानमन्त्रीको अफर गर्दा तपाईँहरूलाई चाहिँ संशय पैदा भएको छैन? के हिसाबले उहाँहरूले प्रधानमन्त्रीको अफर गर्दै हुनुहुन्छ हामीलाई भन्ने
यस्तो होइन। त्यो त राजनीतिमा धेरै कोणबाट चर्चा परिचर्चा हुन्छ, छलफल हुन्छ। निरपेक्ष रूपमा काहीँ केही हुने बित्तिकै त्यसको पछाडि लाग्ने भन्ने हुँदैन। र अब सरकार एमाले के गरिरहेको छ भन्ने कुरा त मलाई थाहा हुने कुरा भएन, मैले भन्ने कुरा पनि भएन। ठिक छ, त्यो उहाँहरूले जे गर्नुहुन्छ उहाँहरूले गर्ने कुरा हो। हामीले चाहिँ मैले अघि नै पनि भने, हामी आजको दिनमा प्रतिपक्षमा गइरहँदाखेरि हामीलाई थाहा छ प्रतिपक्षको भूमिका कति महत्त्वपूर्ण छ, प्रतिपक्ष कति बलियो चाहिन्छ यो व्यवस्थालाई भन्ने कुरा हामीलाई थाहा छ। मैले त भन्ने गरेको छु, प्रतिपक्ष भनेको जनताको पक्षधरता हो, प्रतिपक्षमा गएर बस्नु भनेको जनताको पक्षमा बस्नु हो। सो हामी अहिले तत्काललाई हामीले यताउति केही पनि सोचेका छैनौँ। हामी एकदम जनतासँग नजिक भएर उहाँहरूको मुद्दालाई संसदमा उठाएर, त्यो संसदमा उठाएको मुद्दालाई सरकारलाई कार्यान्वयन गर्न लगाएर यसरी हामी प्रतिपक्षको भूमिका खेल्छौँ।
तपाईँहरू जुन पार्टी एमालेसँग जति नजिक हुनुहुन्छ त्यही पार्टीका चाहिँ प्रत्येक सांसदहरू अहिले भ्रष्टाचारका मुद्दामा मुछिरहेका छन् र यो अहिलेको सरकारले यो मुद्दाको छानबिन गर्ने भनिरहेको छ।
हामी यस्तो
तपाईँहरूको प्रमुख माग पनि के थियो भने बाचापत्रमा हामी भ्रष्टाचारका फाइलहरू खोल्छौँ भन्ने थियो। यो सरकारले इनिसिएसन लिइरहँदाखेरि तपाईँहरू बाहिर बस्नु भएको छ।
होइन, यस्तो भने त मैले अघि पनि भने, हामी बाहिर हुँदाखेरि पनि हामीले सरकारले गरेको राम्रो काममा त हामीले पर्सनल्ली सभापतिज्यूले गृहमन्त्रीलाई फोन गरेर हामीले त्यो पार्टीमा छलफल गरेर उहाँलाई सहयोग गर्छौँ भनेकै छौँ। अनि अर्को कुरा तपाईँले एमालेसँग नजिक भन्नुभयो, त्यस्तो होइन, हामी सबैसँग नजिक छौँ, सबैसँग नजिक, सबै पार्टीसँग छलफल हुन्छ, बहस हुन्छ। फेरि अझ प्रमुख सचेतकका हिसाबले कुन पार्टीसँग कुन गहिराइमा बहस भएको छ भन्ने कुरा त मलाई थाहा छ नि त। त्यो कोही पर वा वर छैन, जनताको पक्षमा, मुद्दाका पक्षमा, यो देश निर्माण गर्ने पक्षमा हामी त्यो पक्षधरतासँग नजिक रहन्छौँ। जसले त्यो गर्दैन त्योसँग हाम्रो दूरी रहन्छ। आजको दिनमा कुनै एउटा विशेष पार्टीसँग निकटता र अरूसँग अलिक परको हाम्रो त्यस्तो सम्बन्ध छैन।
तपाईँहरूको पार्टीमै पनि भ्रष्टाचारका विषयहरू आए होइन, घुस मागेका विषय आए, तपाईँहरूले छिटोभन्दा छिटो कारवाही गर्नुभयो, निलम्बन गर्नुभयो। तर अहिले एमाले भने चाहिँ आफ्ना सांसदहरूलाई बचाउनका लागि विभिन्न लबिङ गरेको समाचारहरू आइरहेको छ। त्यसमा तपाईँहरू प्रतिपक्षमा बसिरहँदाखेरि एमालेसँग नयाँ सत्ता समीकरणको सोच बनाइराख्दाखेरि चाहिँ यो कुराले, यो घटनाक्रमले चाहिँ तपाईँहरूलाई हानि गर्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन, दुईवटा कुरा। एउटा, हामीले एमालेसँग सहकार्य गरेर नयाँ उसको कल्पना गरेका छैनौँ आजको दिनमा। र अर्को कुरा, हामीले हाम्रो राजनीति गर्ने हो, हामीले हाम्रो पार्टीलाई सुसंस्कृत बनाउने हो। एमाले भित्र के हुन्छ त्यो हामीले भन्ने कुरा भएन, हाम्रो त्यो हैसियत पनि होइन उहाँहरूले गर्ने, त्यो उहाँले नै गर्नुहुन्छ। तर हामी चाहिँ नि हामीले गर्नुपर्ने कुराहरूमा हामी सजग छौँ र हामी गर्छौँ।
यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
यो घटना हेर्नुहोस्, मैले त संसदको रोस्टममा बोलेको तपाईँलाई याद छ भने यो देशमा कोही गरिब छैन, यो भ्रष्टाचारले गरिब बनाएको छ भन्ने मेरो धारणा हो। त्यही भएर त्यो हामी संशोधन पनि हाल्दैछौँ केही विधेयकहरूमा। त्यो भ्रष्टाचारको कुनै मुद्दा हाल्नलाई कुनै समय होइन, त्यो भनौँ न त्यो उतारेर इतिहासदेखिको ल्याउनुपर्छ र त्यो जनताको जुन भ्रष्टाचारका कारणले जनताको जुन अधिकारमा हनन भएको छ, जुन मानव अधिकारमा हनन भएको छ, जुन राज्यले जानी जानी होइन जनतालाई गरिब बनाएको छ, त्यो सबैको निराकरणको एउटा प्रमुख कारण भनेको भ्रष्टाचार हो। त्यसमा निर्मम भएर काम गर्नुपर्छ, कसैलाई छोड्नुहुन्न भन्ने हो।
त्यसो अहिले एमालेको अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री गृहमन्त्रीसँग भेटघाट गरेर जुन लबिङ गरिराख्नु भएको छ, सांसद भेटिनु भएको छैन टोपबहादुर रायमाझीज्यू, यस्तो पनि सम्भव हुन्छ अपराधी नभेटिने?
मलाई यो विषयमा नसोधिदिनु न प्लिज, त्यो तपाईँले एमालेकै साथीहरूलाई सोध्नुपर्छ, किनभने त्यो उहाँहरूले गर्नुभएको कुरा हो। हामी पर बसेर हेरिरहेका छौँ, तर हामी के कुरामा सजग छौँ भने कानुनभन्दा माथि, म आउँदैछु, कानुनभन्दा माथि, विधिभन्दा माथि, कसैको पहुँचले, कसैको शक्तिले त्यो यताउति गर्न खोजियो भने फेरि हामी छँदैछौँ नि प्रतिपक्षमा।
तर नेपाली राजनीतिमा भएका नेताहरूको प्रश्नमा तपाईँहरू बोल्नुहुन्छ सँगसँगै।
हामी बोल्छौँ, सबै कुरामा बोल्छौँ।
जस्तै जनमतसँग तपाईँहरूको कार्यगत एकता भनिएको छ, त्यो चाहिँ के हो, त्यो क्लियर?
जनमत र हामी धेरै कुरामा नजिक छौँ। पहिला त पार्टी निर्माणका क्रममा हामी नजिक छौँ, हामी भर्खरै आएका पार्टीहरू हौँ। नेतृत्व पनि फरक खालको एउटा नेपालको निरन्तर राजनीतिमा नभएको एउटा नयाँ खालको नेतृत्व आएको छ। जनमतको मुद्दा पनि नेपालको राजनीति मूलधारमा स्थापित गर्नुपर्ने खालको मुद्दा छ। विभेदका मुद्दा होलान्, भौगोलिक विभेदका मुद्दा होलान्, भाषाका मुद्दा होलान्, संस्कृतिका मुद्दा होलान्। यसर्थ आजको व्यवस्थामा सबै पार्टी राम्रो, सबै पार्टीले राम्रो भइदियो भने देश बन्ने हो। हाम्रो कार्यगत भन्दा पनि सबै खालको एकता देश र जनताको पक्षमा त भइहाल्छ, किनभने विचारका हिसाबमा पनि उहाँहरू त्यति धेरै पछाडितिर हुनुहुन्न, अगाडि नै हुनुहुन्छ।
जस्तै यो चुनाव उपनिर्वाचनको समय तपाईँहरूलाई मध्य प्रदेशबाट जुन झट्का लाग्यो त्यसलाई परिपूर्ति गर्न जनमतसँगको कार्यगत एकता र भोलि गएर यो चाहिँ चुनावमा तपाईँहरू सहकार्य गर्ने विषय पनि हुनसक्छ।
अब त्यो मध्य प्रदेशबाट झट्का लाग्यो त भन्नुभयो तपाईँले, मलाई थाहा छैन त्यो शब्द उपयुक्त हो कि होइन, तर मध्य प्रदेशमा हामीले काम गर्न पुगेको थिएन भन्ने कुरा हामीलाई पनि थाहा थियो। त्यहाँनिर हामीले धेरै गर्नै बाँकी थियो र एउटा सुरुवात हो। मधेसको ढोका खोलेको छ, त्यो पनि यस्तो ठाउँबाट खोलेको छ जुन ठाउँमा फेरि राजनीति सहज थिएन क्या। मधेसको पनि अन्य ठाउँहरूमा जति सहज हुन्थ्यो त्यहाँ सहज थिएन, त्यहाँ हामीले ढोका खोलेका छौँ भन्छु म चाहिँ। हामीले कति मत पायौँ के पायौँ त्यो प्राविधिक कुरा हो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति त्यहाँबाट अब ढोका खोलिएको छ। हामी मधेसमा गहिरोसँग मसिनोसँग काम गर्छौँ।
अब यति भनिदिनुहोस् कि मलाई अन्तिम प्रश्न यहाँलाई, तपाईँहरूको पार्टीबाट प्रधानमन्त्री कहिलेसम्म बनेको देख्न पाउँछौँ हामीले 5 वर्षभित्रमा चाहिँ कति अवधिभरि?
यो 5 वर्षभित्र त नहुनु पनि सक्छ होइन, हाम्रो चाहना होइन त्यो। यही 5 वर्षभित्र प्रधानमन्त्रीमा गइहालेर, किनभने हामी कुनै जादुगर होइन, किनभने समाज बनाउने देश बनाउने भनेको कुरा आजको भोलि हुँदैन, लामो प्रक्रिया हुन्छ। काम गरेन भन्ने कुरा हो, त्यो काम गर्न हामी तयार छौँ। अहिले चाहिँ नि म भन्न सक्दिनँ, मलाई लाग्दैन त्यस्तो केही होला, अथवा भयो भने फेरि त्यो कुनै अचम्म हुनेवाला छैन। 84 पछाडिको निर्वाचन, 84को निर्वाचन पछाडि चाहिँ नि हामीले सरकार पनि बनाउने, सबै देशै बनाउने हो, सरकारको के कुरा।
हस्, धन्यवाद यहाँलाई।
हस् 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 हस्।